नम्बरमा दुम्लिङ खोलामा एउटा ऐतिहासिक झोलुङ्गे पुल बनिरहेको छ। आजसम्म के कस्तो कामहरू भइरहेको छ तपाईले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ। व्यापक रूपमा काम भइरहेको छ, श्रमदाताहरू खटिरहनु भएको छ। यो कामको सम्पूर्ण जिम्मेवारी ह्यान्डलिङ गर्ने कमान्डर श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय मित्र प्रसाद राईसँग हामी बुझ्न चाहन्छौँ। प्रसादजी, के भइरहेको छ काम, स्पष्ट रूपमा भन्नुहोस्,
सबैलाई नमस्कार, जय श्रम अभिवादन। अहिले काम चाहिँ एकदमै युद्ध स्तरमा भइरहेछ सर।
के के भयो, कहाँ पुग्यो तपाईँको काम?
आज काम हाम्रो टोटली गिटी कुट्ने काम चाहिँ सकियो। हामीले चारवटा टिम बनाएको थियौँ, गिटी कुट्ने टोली, स्टोन कलेक्सन र दुई साइडमा बेस टोली, जम्मा चार टिम भएको थियो। एउटा टिमले चाहिँ गिटी अझै 7 टु 8 ट्र्याक्टर कुटिसक्यो। अब हप्ता दिनमा अहिले चाहिँ हाम्रो चाहिँ बेसको लागि चाहिँ फाउन्डेसन खन्दैछ, गिटी पुरा भयो।
गिटी पुरा भयो, अब के अरे ढुङ्गा पुरा भएको छ कि छैन?
ढुङ्गा स्टोन कलेक्सन अझै बाँकी छ र आज जो गिटी कम्प्लिट गर्ने टिमले फेरि आजदेखि बालुवा कलेक्सन र चाल्ने काम सुरु भइसकेको छ।
ढुङ्गा कति पर्सेन्ट पुरा भयो?
ढुङ्गा चाहिँ तपाईँको 40% मात्रै पुरा भएको छ, अझै 60% छ।
40%, अरू 60% बाँकी छ।
हजुर सर,
अब यो कति दिनमा पुरा हुन्छ ढुङ्गो बालुवा सबै?
यो अब हामीलाई त्यस्तै 2 हप्ता एबभ लाग्छ।
2 हप्तामा पुरा हुन्छ।
हजुर हजुर।
कतिजना कामदारहरू अहिले श्रमदाताहरू खटिरहनु भएको छ?
अहिले श्रमदाता टोटल अहिले श्रम क्याम्पमा दार्चुलामा 97 जना छौँ हामी, 97 जना।
97जना, 100जना कति समथिङ 100मा क्रस थियो।
हजुर हजुर।
अरू श्रमदाताहरू
घरायसी डोमेस्टिक प्रब्लम भन्दा पनि उनीहरू आएको धेरै दिन भइसकेको थियो र अस्ति 103 जना थियौँ, बाँकी श्रमदाताहरू आफ्नो घर डिन्डक भइसक्यो सर।
जानुभएको छ।
हजुर
अब यहाँ जति रफ्तार रूपमा काम भइरहेको छ होइन, अब देशभरि हेरिरहनु भएको छ, देश विदेशबाट हेरिरहनु भएको छ।
हजुर
अब यो पुल कहिले कहिले पुरा हुन्छ, कहिले पूर्ण हुन्छ भनिरहेको, सम्पन्न हुन्छ भनिरहेको छ।
हजुर।
अब ठ्याक्कै भन्नुहोस्, कति दिन, कति महिनामा, कति दिनमा पुरा हुन्छ?
यो हाम्रो चाहिँ टेन्टेटिभ प्लानिङ चाहिँ 90 डेज हो, 3 महिना हो होइन। अब हामी लगभग 20-25 दिन भइसक्यो काम गरेको। यो टोटली जेठ अन्तिमसम्म चाहिँ कम्प्लिट गर्ने हाम्रो चाहिँ प्लानिङ हो।
प्लानिङ हुन्छ।
हजुर, जेठ अन्तिम र असार पहिलो हप्तामा चाहिँ कम्प्लिट गर्ने।
र यो एउटा अब एउटा यो तपाईँहरूले बनाएको त दुम्लिङ खोलामा हो, तर खोल्सी प्रकरण पनि भयो होइन।
हजुर हजुर हजुर।
अब त्यसको बारेमा एउटा थप स्पष्टीकरण अलिकति दिउँ कि हुन त अब धेरै जनताले देखिसकेका छन्, अझै तपाईँ भनिदिनुहोस्, अझै पनि खोल्सी नै भन्दैछ क्या?
होइन, हजुर हजुर। होइन, खोल्सी त छोड्नु न, गाउँमा भिरमा पनि एउटा भिर अर्को भिरमा जानुको लागि अप्ठ्यारो छैन। भिर खोला खोल्सी होइन, नदीमा पुल लगाइँदैन, पहाडमा त एउटा पहाड अर्को पहाड जोड्नलाई पनि पुल लगाइन्छ कि, त्यो पनि बुझ्नु पऱ्यो साथीहरूले।
र अब भन्नुहोस्, अब लट्ठा के के आउन बाँकी छ? जस्तो तार, लट्ठा लगायत त्यो सामानहरू कहिले आइपुग्छ यहाँ?
लट्ठाको लागि हो, लट्ठाको लागि डे आफ्टर टुमरो अस्ति कहिले अस्ति 3 दिन पहिला हाम्रो ब्यास गाउँपालिकामा गएर डकुमेन्टहरू बनाएर हामीले पठाइसकेका छौँ र कम्पनी पुगेर लट्ठा काट्ने काम भइरहेछ, मेजरिङ भइरहेछ हिजोदेखि। र बाँकी पुलको सामान चाहिँ आज बिहान खलङ्ग आइसक्यो। आज बेलुका फेरि लोड भएर बाई ट्र्याक्टर हामीले फेरि चारवटा ट्र्याक्टरमा हामी डुम्लिङ नआए पनि रङथालसम्म चाहिँ ट्र्याक्टर लोड गरेर आज बेलुकासम्म आइपुग्छ। पुलको जो पनि सामान
ए भनेपछि अब लट्ठा पनि पुलको लट्ठा
लट्ठाको लागि चाहिँ प्रोसेसको लागि कम्पनी पुगिसक्यो।
पुगिसक्यो।
हजुर, यो चाहिँ अब तपाईँको 2-3 दिन लाग्छ।
कहिलेसम्म आइपुग्ने भयो? 2 दिनभित्र आइपुग्छ,
हजुर, 2 दिन लाग्छ। बाँकी पुलको जो एसेसरिज छ त्यो सबै खलङ्गा आज ट्रकले ल्याइसक्यो।
ल्याइसक्यो।
हाम्रो इन्जिनियर डमर साहब पनि तलै हुनुहुन्छ र हाम्रो इन्जिनियर रघु सर, उहाँहरू खलङ्गा चाहिँ चारवटा ट्र्याक्टर उ गरेर चाहिँ हामी रङथालसम्म ल्याउँछौँ र नेपाल आर्मीले ट्र्याक खोलिरहेको छ। 2-4 दिनमा ट्र्याक खोलेर चाहिँ डुम्लिङ लोवर डुम्लिङसम्म आउने बाटोमा चाहिँ बाइक ट्र्याक्टर नै हामी तल डुम्लिङसम्म ल्याउँछौँ। त्यहाँबाट फेरि हामी खच्चड एटी एनिमल ट्रान्सपोर्ट र हामी मेन पावर लगाएर चाहिँ हामी फेरि यहाँ ब्रिज जानेर बन्दैछ त्यहाँसम्म ल्याउने प्लानिङ गरिरहेको छौँ सर।
अब यहाँ त बन्ने पक्का पक्की भयो, यहाँ बन्छ, त्यसमा कुनै डाउट छैन होइन।
100% हो हो।
अहिलेसम्मको तपाईँहरूको गतिविधि हेर्दाखेरि र तपाईँहरूको काम गर्ने तौर तरिकाले यहाँ काम पक्का हुन्छ भन्ने हामीलाई पनि लागेको छ।
हजुर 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 हजुर
तर जुन ठाउँ, जुन महाकाली नदीमा जुन भारत र नेपालको सिमानामा बन्नुपर्ने पुलको चाहिँ के हुँदैछ प्रक्रिया?
हजुर। अब त्यसको प्रक्रिया म as a liaison public liaison relation अफिसरले नाताले म के भन्छ, पारीको दुईवटा गाउँहरूबाट चाहिँ सिफारिस आइसकेको छ। त्यहाँको पञ्चायतले पनि त्यहाँको स्थानीयले पनि डुम्लिङ र पारीपट्टि हाम्रो चाहिँ ब्रिजको लागि चाहिँ महाकाली नदीमा लाग्नुपर्छ, हामीलाई पनि जरुरत छ भनेर पारीको 3वटा गाउँले चाहिँ सिफारिस र हस्ताक्षर गरिसकेको छ र त्यहाँ पञ्चायतले पनि हामीलाई पत्र दिइसकेको छ। त्यो पत्र हामी अब दार्चुलाको चाहिँ जिल्लामा गएर चाहिँ एसडिएम अफिसमा त्यसलाई चाहिँ हामी पुटअप गर्छौँ र यताबाट हाम्रो ब्यास गाउँपालिकाको वडा नम्बर 2 र पालिकाले पनि पत्र बनाउँदैछ। आज र भोलि छुट्टी छ, पर्सि त्यो डकुमेन्ट लगेर फेरि हामी खलङ्गामा त्यसलाई चाहिँ पुटअप गर्छौँ सर। र प्लस स्थानीय लेभलबाट दुइटैपट्टि स्थानीय लेभलबाट डकुमेन्टेसन मैले प्रोसेस गरिरहेको छु यहाँको स्थानीयसँग मिलेर, र केन्द्रबाट डाइरेक्ट हाम्रो श्रमपिता हर्क साम्पाङज्यू माननीयज्यूले पनि डाइरेक्ट प्रधानमन्त्रीलाई पनि पत्र दिइसक्नुभयो। यहाँ दुम्लिङ 2 को महाकाली नदीको लागि पत्र पनि दिइसक्नुभयो। आज 3 दिन भयो।
के छ यहाँको? जस्तो सबैभन्दा पहिला नेपालमा नेपाली भूमिमा बस्ने नेपालीहरू स्थानीयले यो माग गर्नु भएको छ र माग गर्न सँगसँगै सबैको हस्ताक्षर पनि हुनु पर्यो र पारिपट्टि भारतीय नागरिकहरू जो स्थानीय बासिन्दाहरूले पनि त्यो कुरालाई कति सहमति जनाउनु भएको छ, उहाँहरूले कति आवश्यकता महसुस गर्नु भएको छ।
हजुर हजुर हजुर। सहमति यहाँको सहमति त सबसे पहिला भन्छ नि, पारिपट्टि इन्डियाको पारी चाहिँ धारचुला, यतापट्टि दार्चुला, पारी महाकाली पारीको हाम्रो स्थानीयहरूले पनि 3टा गाउँबाटै हाम्रो चाहिँ हस्ताक्षर भएर त्यहाँको पञ्चायत भन्छ होइन, पञ्चायत स्थानीय लोकल गभर्मेन्टले पनि सिफारिस गरिसक्यो कि यो महाकाली नदीमा चाहिँ नेपालसँग चाहिँ जोड्ने एउटा झोलुङ्गे पुल राख्नुपर्छ र आवश्यकता छ भनेर पत्र अस्ति आजभन्दा 4-5 दिन पहिल्यै हामीले ल्याइसकेका छौँ।
भनेपछि यो भारत र नेपाली दुवै जनताहरूको आवश्यकता हो
आवश्यकता महाआवश्यकता हो नि।
र यो आवश्यकता छ, ल मानिलिउँ।
हजुर
तर केन्द्रीय स्तरबाट नेपालको काठमाडौँबाट र भारतको नयाँ दिल्लीबाट यो कुरा त स्वीकृत हुनु पर्यो नि।
हजुर। यो त जब स्थानीयले माग गरेपछि जनताको चाहना आवश्यकता अनुसार केन्द्रले त गर्नै पर्छ नि। त्यो त एउटा बाध्यता भन्दा पनि बाध्यता त के आफू अब यहाँनिर वास्तव भन्दा डाइरेक्ट केन्द्रको जो पनि बसेको हाम्रो जो पनि ओहदा भएछ उहाँहरू त फिल्डमा त के अरे सर्वेको लागि सक्नुपर्छ नि।
त्यो छ 100 100मा।
अब यो त आवाज त केन्द्र
भनेपछि नेपाल सरकार भारत सरकार तयारी छ जनताहरूको सेवा सुविधाको लागि, ओके छ, ओके छ।
तयारी छ होइन, हुनुपर्छ र हुन्छ। हो,
भनेपछि यो फाइनल्ली कहिलेसम्म त्यो
यति नै हो। फाइनली ढिलो छिटो होला त्यो भने दुईवटा देशको धेरै सेक्युरिटी प्रोटोकलदेखि लिएर होइन, सुरक्षाको थ्रेटले त अब यो बोर्डरमा सबै चाहिँ चाँजो पाँजो मिलाएर त्यो झोलुङ्गे पुल बन्छ, ढिलो छिटो बन्नुपर्छ र बन्छ पनि, र ढिलो हुनसक्छ होइन डकुमेन्टेसनको लागि। र हाम्रो दुम्लिङमा तल महाकाली नदीको लागि पनि ब्रिज बन्नलाई डकुमेन्ट अगाडि बढिसकेको छ।
ल मानिलिउँ नेपाल सरकार भारत सरकारले दुवै पक्षबाट सहमति भयो, समन्वय भयो।
हो,
तपाईँहरू अब त्यो बनेपछि राज्य तहबाट त्यो बजेट छुट्टिने कुरा त छैन, अनि तपाईँहरूले कसरी बनाउनुहुन्छ?
त्यो भने राज्य पक्षबाट छुटे पनि हाम्रो अभियानबाट भए पनि बन्नुपर्छ, राज्यबाट छुटिन्छ नै।
बजेट त छुट्दैन।
त्यो भने एउटा अन्तर्राष्ट्रिय लेभलको होइन, त्यो बातचितहरू त्यहाँनिर समन्वय पनि अन्तर्राष्ट्रिय लेभलको हुन्छ, तर सहकार्य समन्वयकर्ता चाहिँ हामी अभियानबाटै गर्छौँ।
ए यदि राज्यबाट बजेट छुटिएन भने तपाईँहरूले नै त्यो बनाउन सक्नुहुन्छ? श्रम संस्कृतिले नै बनाउन सक्छ?
यस्तो हुन्छ। श्रम संस्कृति, श्रमको संस्कृतिको यहाँ ऊ छैन, के भन्छ, सीमित सङ्गठनसँग जोड्न मिलेन।
श्रमदाताहरूले नै बनाउन सक्छ?
नेपाल र नेपालीको लागि एक देश र अर्को नेतृत्व त हामीले गर्ने हो होइन, तर राम्रो कामले नेतृत्व गर्ने हो।
नेतृत्व त तपाईँहरूले गरिरहनु भएको छ नि त, के भने पनि
एक देश र अर्को देशप्रतिको एउटा गहिरो सम्बन्धको लागि यो ब्रिज बन्छ र बन्नुपर्छ।
भन्नुपर्छ।
हजुर
अब यो ठिक छ, प्रसङ्ग अलिकति बदलाउँ।
हजुर
हिजो मात्रै तपाईँहरूको केन्द्रीय समीक्षाको बैठक सम्पन्न भएको छ।
हजुर।
तपाईँको अध्यक्ष झुरु झुरु रुनुभयो, तर तपाईँ त रुएको देखिएन, के हो?
होइन, यस्तो छ, त्यहाँको माहौल होइन, सबै मिडियाले काहीँ पनि सबैको अगाडि म रुएँ रुइनँ भन्ने कुरा त भन्न प्रश्न होइन, काहीँ गएर कसै त्यो ऊ त भावबिल त भयो होला, तर उहाँ हाम्रो अध्यक्षले चाहिँ महान श्रमदाताहरूको सम्झेर यहाँ दुम्लिङमा यत्रो त्यत्रो टाढा आएर दुःख गरिरहेछन्, महान श्रमदाताहरूलाई सम्झेर र विगतको सङ्घर्षलाई सम्झेर हाम्रो अध्यक्षज्यू चाहिँ भावुक बिहोल हुनुभएको होइन। त्यसमा हामी उहाँ भाव बिहोल भएन नि, त्यो त सारा नेपाली भाव बिहोल भएको भन्ने चाहिँ बुझ्दछु म।
भनेपछि तपाईँ पनि भावुक हुनुभयो, श्रमदाताहरूलाई सम्झेर उहाँ भावुक पनि हुनुभएको छ।
अब हिजो कुरा गर्दाखेरि जानेर सारा हजारौँ लाखौँ दुनियाँको आँखा पुग्दैन, त्यहाँ हर्क साम्पाङ आँखा पुगेको हुन्छ। दुनियाँको जहाँ मुटु पुगेको छ त्यहाँ हर्क साम्पाङको मुटु पुगेको छ होइन। आँस भन्ने गर्छ नि त, आँखा मात्र हर्क साम्पाङको हो कि आँसु सारा नेपालीको हो। किनभने हिजो तपाईँ र म नै होइन, नेपालको सुदूरपश्चिम कल्जु, तपाईँ मिडिया साथीसँग गर्दा कल्जु जहाँनिर महाकाली नदीमा 8 वर्षको नानी झोलेङ्गे पुलमा के अरे तुइनमा आमाले जा जा भनेर साहस दिँदै तुइन तर महाकाली नदी तरेको दृश्य आज 3 वर्ष पहिलाको हो। त्यतिखेर त्यो नानी 8 वर्षको थियो। 8 वर्षको नानीको साहसिक त्यो काम नगरेको भए आज यो देश विदेशमा संसारमा यत्रो महान श्रमदान, झोलुङ्गे पुल लाग्ने, यहाँनिर दुम्लिङमा झोलुङ्गे पुल लाग्नु, महाकाली नदीमा झोलुङ्गे पुल निर्माणको लागि प्रोसेसमा जानु, वास्तवमा भनेको यहाँ ठुलो एउटा ऊ चाहिँ बहादुर र साहसिक एउटा नानी चाहिँ 8 वर्षको नानी, अहिले नानी चाहिँ अहिले कति सुन्नु, 11 वर्ष पुग्नु भयो होइन।
8 वर्षको बच्चीले गर्यो।
अब हिजो कल्जु गाउँ गएर उहाँले नानीलाई उसको आमा बाबु प्यारेन्ट्ससँग काठमाडौँ पढाइको लागि पठाइयो होइन। त्यो भाव विह्वल भएर कति अब गाउँको मान्छेहरू रुए। 8 वर्षको नानीको के छ भने त्यत्रो महाकाली नदी भेलाको महाकाली नदीमा 8 वर्षको नानी तुइनबाट तर्नुको लागि साहस मोटिभेट गर्ने आमा बाबु, उसको आमा बाबा प्लस तर्ने नानी 8 वर्षको नानीको हिम्मतले नै आज सारा नेपालीले त्यहाँनिर जोडिने मौका
सारा नेपालीले, विश्वभर छरिएर रहेको नेपालीले मात्रै होइन, विदेशीले पनि दार्चुलालाई चिन्यो,
चिन्यो, दार्चुला चिन्यो र विकासको बाटो पनि खुल्यो। अनि धेरै कुरा छन्। त्यो एउटा नानीको 8 वर्षको नानीको साहसले गर्दै आज तपाईँ हामी जोडिएका छौँ र संसारले विकट सुदूरमा पनि पश्चिमा नै विकास के भएको छैन, कति दुःख पीडा रहेछ भन्ने कुरा त्यो एउटा 8 वर्षको नानीको साहसिक कामले गर्दा नै आज हामी यो ठाउँमा र यो आज जो पनि देश विदेशमा चर्चा परिचर्चा भएको छ त्यही 8 वर्षको नानीलाई पुरा श्रेय जान्छ।
छरेर जान्छ।
हजुर
र यो एउटा ऐतिहासिक काम भइरहेको छ।
हजुर
अब यस सम्बन्धमा तपाईँ एउटा श्रमदाताको अगुवा पनि हो, कमान्डिङ पनि गरिरहनु भएको छ।
हजुर। अब कुरा ठ्याक्कै जोड्छु।
साथै साथै तपाईँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि हो, त्यो कुरा पनि छुटाउनु मिल्दैन।
हजुर, केन्द्रीय सदस्य प्लस
तपाईँले राज्यलाई ध्यान आकर्षण गराउनुपर्छ पर्दैन? ल भन्नुहोस्, राज्यलाई ध्यान आकर्षण गराउनु पर्छ?
म संस्थापक सदस्यको भनौँ, केन्द्रीय सदस्यको हिसाबले म भन्दा पनि म अगुवा श्रमदाताको नाताले आजभन्दा वर्षौँ पहिलादेखि मैले पोकाको भिर पहरामा श्रमदातासँग लिड गर्दै खुद श्रम गर्दै होइन, भिर पाखामा थिएँ। अहिले पनि म पश्चिम सुदूरपश्चिमको भिर पाखामा श्रमदातासँगै म काम गर्दै रमाइरहेको छु। त्यो भएर जो पनि हामी यहाँ श्रमदानको लागि यहाँ दुःख गरिरहेका छौँ। हाम्रो केन्द्रमा अहिले पुगेको हाम्रो जो माननीय हाम्रो सांसदहरू 7जना हुनुहुन्थ्यो, एकजना त अहिले सभामुख भइहाल्नुभयो, 6जना हुनुहुन्छ कुनामा बसेर होइन, थोरै त्यत्रो 100को सङ्ख्यामा 6जना मात्रै बसेको हेर्दा मलाई उ लाग्छ क्या, मनमा अलिकति पीडा लाग्छ क्या, हुन्छ नि एउटा होइन। अब थोरै धेरै सङ्ख्यामा थोरै सङ्ख्या त्यहाँनिर उपस्थिति, त्यो पनि सरकारको अब विपक्षमा उभिएर खबरदारीको लागि उभिरहेछ।
प्रभावकारी छ।
म एकदमै कहिले कहिले भावुक हेर्छु हुन्छु क्या त्यहाँ बसेको दृश्य हेरेर।
तपाईँलाई लाग्छ हाम्रो पनि श्रम संस्कृति पार्टीको तर्फबाट पनि दुई तिहाईको सरकार बनाउने एउटा लक्ष्य छ, उद्देश्य छ।
त्यो समय आउँछ, त्यो समय आउँछ होइन। हजुर हजुर।
हुन्छ, अन्तमा अब समग्र
अन्त अरू कुरा जोड्नु पर्ने छ थुप्रो यहाँनिर। अरू श्रमदानको त आएको छ नि, यहाँको के के काम भयो, अब आउने मान्छेहरू कसरी आउने, यो श्रमदाता व्यवस्थापन गरेर कसरी घर फर्किन नगर्ने, थुप्रै छ यहाँनिर यता।
ल तपाईँको ल ल भन्नुहोस्, श्रमदाताहरू यहाँबाट अब कहिले जाँदैछन् र उताबाट कहिले आउँदैछन्, कसरी त्यसको व्यवस्थापन रोटेसन बनाइराख्नु भएको छ?
हजुर, अब हाम्रो श्रमदाताहरू अहिलेको जो श्रमदाता पूर्व सुदूरपूर्व आएको चाहिँ 72जना, पहिला अरू पनि आए, थुप्रैजना आएर जानुभयो आफ्नो ड्युटी पुरा गरेर। अब जो 72जना अस्ति यहाँ 4 गते राति बेलुका आइपुगेको हामी श्रम क्याम्पमा होइन। अब कमसेकम 2 हप्ता काम गर्ने भनेर चाहिँ प्लानिङले र अध्यक्षले पनि निर्देश गर्नुभएको। अब 17-18 गतेपछि 2 हप्ता पुग्छ, त्यसपछि श्रमदाताहरू डिन्डक हुने काम हुन्छ। अहिलेसम्मको प्लानिङमा चाहिँ 21 गते र 17 गते 21 गते दुई ग्रुपमा चाहिँ डिन्डक हुने प्लानिङ गरेका छौँ। र अब नेक्स्ट आउने टिम चाहिँ एकैचोटि यत्रो ग्रुप नहोला, 5जना 10जना काठमाडौँ, यता कैलाली, कञ्चनपुर, यता झापा, धरानबाट पनि कन्ट्याक्टमा आइरहेछन्। यहाँको श्रमदाताहरू यहाँबाट बाटो लगाएपछि बाटोमा चाहिँ क्रस गर्ने गरी चाहिँ हामी श्रमदाता म्यानेजमेन्ट गर्दैछौँ। किनभने एकैचोटि आउँदा पनि अलिकति बस्ने सस्ने खाने अलिक म्यानेजमेन्टमा अलिकति म्यानेजमेन्ट त हुन्छ तर पनि अलिक कम्फर्ट हुँदैन भन्ने हामी प्लानिङ गरिरहेका छौँ। र अब यहाँको श्रमदाताज्यूहरू 100मा अब त्यस्तै 40% मात्रै काम भएको छ होइन। त्यो भएर चाहिँ अब एक हप्तापछि श्रमदाताहरू फर्किने क्रम सुरु हुन्छ सर।
भनेपछि यताबाट जाँदैछ, उताबाट आउँदैछ, यसरी रोटेसन चल्छ।
हामी रोटेसन गर्छौँ सर।
ल, अन्तमा केही तपाईँको राख्नुपर्ने महत्त्वपूर्ण कुरा भनाइ।
यता क्वेसन के छ त?
होइन, दोहोरिन्छ होला कि यो महाकालीको प्रोसेसको विषयमा मलाई थोरै जानकारी दिनु न।
अघि पनि भनिहालेँ, महाकाली नदी जो दुम्लिङ 2को त महाकाली नदीको प्रोसेस चाहिँ के छ भने पारी हाम्रो 3टा गाउँ छ दार्चुला जिल्लाको स्थानीयबाट चाहिँ पञ्चायतबाट चाहिँ 3टै गाउँबाट चाहिँ सिफारिस आइसक्यो। स्थानीय सरकारले हामीलाई दिएको छ, भारततर्फको हामीलाई पनि दिएको छ एक कपी र एक कपी उहाँहरूले पनि थ्रो गरेको छ दार्चुला मेन अफिसमा, एसडिएम अफिसमा।
भारततर्फको।
र अब यहाँको वडा र पालिकाको पत्र अब सोमबार बन्दैछ, आज र भोलि छुट्टी छ। त्यो पत्रहरू दुईपट्टिकै देशको चाहिँ फेरि पत्रहरू हामीले एकट्ठा गरेर हामी फेरि प्लानिङ गरेर छौँ। स्थानीयसँग र हामी इन्डियन एम्बेसी पनि जाने प्लानिङमा छौँ। र माथिल्लो लेभलबाट चाहिँ हाम्रो श्रम संस्कृतिका संस्थापक अध्यक्ष तथा श्रमपिता माननीय हर्क साम्पाङज्यूले पनि 3 दिन पहिला नै माननीयज्यूलाई चाहिँ दुम्लिङको लागि ब्रिजको लागि पुलको लागि चाहिँ निवेदन दिइसक्नु भएको छ।
परराष्ट्र मन्त्रीलाई, परराष्ट्र मन्त्रालय,
हजुर, परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीलाई चाहिँ सम्बोधन गरेर
प्रधानमन्त्रीलाई पनि उहाँले भेट,
पदार्थ पनि छ क्या, पदार्थ पनि छ। त्यो भएर चाहिँ अब स्थानीय लेभलबाट र माथिबाट दुईपट्टिबाट हामी यो महाकाली नदी पुलको लागि चाहिँ प्रोसेस ओन प्रोसेसमा छ।
जस्तो प्रधानमन्त्रीज्यूसँग पनि भेट भएको थियो हर्क साम्पाङज्यूको,
भेटेर उहाँले मौखिक रूपमा नै भन्नु भइसक्यो।
तर त्यो लिखित डकुमेन्टमा चाहिँ देखिएन भन्ने कुरा आयो।
हजुर हजुर,
के छ उहाँले केही भन्नुभएको छ यहाँको विषयमा प्रधानमन्त्रीसँग?
होइन अहिले किनभने यसको प्रोसेस त स्टार्टिङ इनिसियल फेस हो नि त। अब त्यसको डकुमेन्टेसन स्थानीय पनि जानु पऱ्यो, यताबाट पब्लिकको पनि आवाज पुग्नु पऱ्यो, त्यो माथिबाट भएर चाहिँ इनिसियल फेसमा छ, त्यो फाइनल फेसमा पुग्न थोरै माथि बाँकी छ।
होइन, मौखिक रूपमा पनि त्यो भेटमा के कुरा भएछ भन्नु खोजेको नि।
उहाँ भेटमा पनि कुरा गरिसक्नु भएको छ र उहाँले परराष्ट्रदेखि लिएर उहाँले पदार्थमा यहाँको पुलको लागि प्रधानमन्त्रीज्यूलाई पनि ऊ भइसकेको छ, इन्फो भइसकेको छ।
कतिको आशावादी हुनुहुन्छ अथवा कतिको हामी आशावादी हुने यहाँ स्वीकृतिको लागि भारतले दिन्छ भने?
आशावादी होइन, यहाँको पुल त स्वीकृति हुनुपर्छ र हुन्छ, किनभने यो भनेको एकदम जेन्युन एउटा पुल हो। किनभने यो गाउँमा आफ्नो सदस्यता नगुमाएको कुनै परिवार घर परिवार छैन, तपाईँले पनि देख्नु भएको छ। र दुम्लिङ जो आउँछ यहाँको कथा व्यथा सुनेर बुझेर नरुने, आँखाबाट आँसु नझार्ने कोही छैन होला सायद होइन। त्यो आँसु पुछ्ने काम पनि सरकारले गर्नुपर्छ। र जो पनि ट्विन तर्दाखेरि शहादत प्राप्त गर्नुभएको छ, आफ्नो ज्यान गुमाएको छ, उहाँहरूले पनि न्याय पाउनुपर्छ। त्यो भएर तपाईँहरू मिडिया मार्फत अहिलेको सरकारलाई छिटोभन्दा छिटो यो दुम्लिङको चाहिँ महाकाली नदीको ब्रिज पुलको लागि चाहिँ तपाईँहरूले प्रोसेस चाल्नुहोला र सर्वे टिम, रेक्के टिम पठाउनु होला सरकार मार्फत होइन, त्यो पनि भन्न चाहन्छु म।
जस्तो यता तपाईँहरूकै अभियानको तर्फबाट पनि सर्वे त भइसकेको थियो, सरकारले फेरि सर्वे गर्यो भने यो सरकारले हामी बनाउँछौँ भन्यो भने के हुन्छ?
होइन, सरकार भए पनि त्यही इन्जिनियर पठाउ सेम नै हो, सिभिल इन्जिनियर नै हो। तपाईँ हाम्रो सहकार्यमा सबै कोलाबरेट गरेर काम गर्छौँ, हामी साथ सपोर्ट गर्छौँ। अगुवाईमा अब यो भने अन्तर्राष्ट्रिय लेभलको सरकारले अगुवाई गर्यो भने काम गर्ने त तपाईँ हामी नै त हो, पब्लिक त हो होइन। त्यसमा हाम्रो साथ सपोर्ट र हाम्रो पनि त्यहाँ उपस्थिति रहन्छ राम्रो काम र देश निर्माणको लागि। त्यतिखेर कोही पार्टी, कोही सङ्गठन कोही हुँदैन, हामी यहाँ सिर्फ पुल निर्माण गर्ने, यहाँको जनतालाई राहत मिल्नु पर्यो, के अरे यहाँको जनतालाई सुविधा हुनु पर्यो र पारीको हाम्रो छिमेकी राष्ट्रसँग नै गहिरो सम्बन्ध भएर अगाडि बढ्नुपर्छ। त्यो छ हाम्रो चाहिँ अहिलेको भूमिकामा।
अब यो के भन्छ दक्षिणतर्फको जुन यो छ नि जग, त्यो काम अहिले रोकिएको देखियो, के छ अब त्यो?
ए तपाईँ हजुर ब्रिजको ए रोकिकन त्यहाँ चाहिँ हामीले चाहिँ खन्दै गर्दाखेरि हाम्रो टिम चाहिँ फाउन्डेसन गर्ने टिम 10 जनाको थियो। त्यसमा चाहिँ धेरै ठुलो एकदम पत्थर ढुङ्गा आयो कि त्यसको लागि चाहिँ हामीले चाहिँ ड्रिल जेनेरेटर ड्रिल गर्ने आफै गर्ने। त्यो भएर चाहिँ हाम्रो दुईजना अभियन्ता धन वनेम दाई र नवीन दाईलाई चाहिँ हामी खलङ्ग पठाएको छौँ।
हजुर।
जेनेरेटर र त्यहाँ ड्रिल मेसिन लिएर आज हिजो जानुभएको, आज कन्फर्म गरेर मेसिन लिएर त्यो त 2-4 दिन फुटाइहाल्छौँ।
ए यहाँको स्थानीय भाइ
त्यसो भने त्यसको फेरि हामी कन्टिजेन्सी प्लानमा के गरेछौँ भने यहाँको स्थानीय युवाहरू पनि हामीले चाहिँ त्यहाँनिर केही सहयोग गर्नुहोस्, हामीले त्यसलाई पनि फुटाइदिने, तर अलिकति टाइमलाई मेन पावर ज्यादा लाग्ने, समय ज्यादा लाग्ने भएर हामी चाहिँ मेसिनबाट फुटाउँ भनेर चाहिँ प्लान गरेका छौँ।
हो। हजुर।
तर कन्टिजेन्सी प्लानमा हामीले यहाँको स्थानीय युवाहरू पनि रेडी गरेर राखेका छौँ।
ए उहाँहरूलाई चाहिँ ज्यालादारीमै दिने।
तर आज यहाँनिर कति के लाग्छ उहाँलाई, उहाँ बिचरा आफ्नो के भन्छ ज्याला मजदुरी गर्ने साथीहरूलाई त श्रमदान गर्न सकिँदैन नि त।
हजुर।
त्यो भएर उहाँहरूले कति लाग्छ तपाईँहरूको आफ्नो पारिश्रमिक पसिनाको मूल्य कति हुन्छ र त्यो अनुसार गरिदिनु भनेर हामीले रिक्वेस्ट पनि गरेका छौँ यहाँको स्थानीयसँग पनि। त्यो भएर
ओके। अनि केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू मान्य उहाँ आउने कुरा छ, कहिले आउनुहुन्छ होला फेरि?
उहाँले चाहिँ मलाई भन्नुभएको छ लट्ठा तान्नु आइपुग्छु भन्नुभएको छ, किनभने उहाँको धेरै बोझ छ, धेरै उहाँ केन्द्रीय मिटिङ चलिरहेको छ, थुप्रै सहकार्य होइन, अब संसद दलको नेता हुनुहुन्छ, मिटिङहरूमा व्यस्त हुनुहुन्छ, भेटघाट होइन, थुप्रै त्यहाँनिर स्ट्राटेजी बनाउनु पर्ने छ होइन।
हजुर।
त्यो भएर उहाँ उद्घाटनमा चाहिँ आउनुहुन्छ, मलाई लाग्छ उद्घाटनभन्दा केही दिन पहिला आएर श्रमदान गर्दै आउनुहुन्छ। र लट्ठा तान्नु म पनि आउँछु भन्नुभएको छ। लट्ठा अब कम्पनीमा पत्र पुगिसकेको छ, उहाँ कटिङ सुरु भयो र मेजरमेन्ट हुँदैछ भनेर मलाई इन्जिनियर ज्यूले अघि नवीनजीले भनिसक्नु भएको छ र अघि पनि दोहोऱ्याएँ। बाँकी पुलको सामानहरू खलाङ आइसकेको छ, बाँकी अब कामहरू फेरि रिपिट गर्न सकेँ। हाम्रो गिटी कुट्ने काम गिटीको लागि कम्प्लिट भइसक्यो, अब बालुवा चाल्ने काम हुँदैछ, अब स्टोन कलेक्सन हुँदैछ। हामी चाहिँ स्टोन कलेक्सन 40% मात्रै भएको छ र बेस यो पारिपट्टि बेसलाई चाहिँ अलिकति मेन पावर ज्यादा लाग्ने, टाइम ज्यादा भएर चाहिँ हामी मेसिन लिन गइसकेको छ। र अब अर्को कुरा जोड्न चाहन्छु, अब नेक्स्ट आउने श्रमदातालाई धेरै फोन आइरहेछ, म्यासेज आइरहेछ होइन, कसरी आउने कसरी जाने के गर्ने भनेर फेरि दोहोऱ्याइदिन्छु आज होइन। पहिला पनि तपाईँ मिडिया मार्फत मैले धरानमा पनि नै अपडेट गरेको थिएँ र धेरैजना पजल हुनुहुन्छ होइन। तपाईँहरू डडेलधुरा, बैतडी, डोटी र दार्चुलाको श्रमदाता छोडेर बाँकी जति पनि पूर्व साइडको श्रमदाता हुनुहुन्छ, तपाईँहरू प्लेनमा, गाडी घोडा, पर्सनल गाडीमा तपाईँ धनगढीको अतरियासम्म आउनुपर्ने हुन्छ। तपाईँ डाइरेक्ट खलङ्गा आउँदा पनि हुन्छ। अतरियामा आएपछि तपाईँहरू बस पनि पाउँछ, नाइट बस पनि पाउँछ, इबी पनि पाउँछ, रिजर्भ गाडी पनि पाउँछ। सिधा तपाईँहरू खलङ्गा, दार्चुला जिल्लाको चाहिँ खलङ्गा सदरमुकाम आउने जो पनि इच्छुक राख्नु भएको छ, मेरो नम्बर सेयर गर्नुमा छ श्रम वित्तालय र मैले पनि मिडियामा र सामाजिक संस्थालाई सेयर गरिरहेको छु मेरो कन्ट्याक्ट नम्बर र कल धेरै आइरहेको छ, मेसेज आइरहेको छ, कसरी आउने के भन्नुभएको छ। त्यो भएर चाहिँ मैले आज सम्पूर्ण मिडिया मार्फत चाहिँ मैले फेरि भनी पनि तपाईँलाई फेरि रिपिट गरिरहेको छु। खलङ्गा आउने, खलङ्गा आएपछि त्यहाँबाट फेरि तपाईँहरू नेपालको बाटो, कच्ची बाटो छ तपाईँ दुम्लिङ आउनुलाई। खलङ्गाबाट नेपाल आउनुको लागि चाहिँ गाडी भाडा अलिकति एक्सपेन्सिभ पर्न जान्छ र 4-5 घन्टा यात्रा गर्नुपर्छ। त्यो यात्रा गरेपछि तपाईँहरू रङथाल भन्नेमा आउनुपर्छ। रङथाल आएपछि तपाईँहरू फेरि गाडीलाई चाहिँ छोडेर तपाईँहरू डिसमाउन्ट भएर ओन फुट तपाईँहरू दुम्लिङसम्म तपाईँ 3 घन्टाको बाटो आउनुपर्छ। त्यो हिँड्ने पर्ने भए तपाईँ लाइट सामानहरू अलिकति अलि ओढ्ने नल्याउँदा पनि हुन्छ, यहाँ ओढ्ने बन्दोबस्त छँदैछ, न्यानो कपडा लिएर आउनु। र अर्को बाटो छ तपाईँ खलङ्गा आइसकेपछि दार्चुला जिल्ला इन्डिया महाकाली नदी पारी पुल तरेर दार्चुला पारी तरेपछि त्यहाँनिर सानो सानो गाडी पाउँछ, पिकअप, बोलेरो, स्कर्पियो पाउँछ। 200 रुपियाँ तिरेर तपाईँहरू 1.5 घन्टाको बाटो इन्डिया भएर हाइवे छ, नेसनल हाइवे बाटो भएर आएर गर्सु भन्ने गाउँमा आउने। फेरि पनि भन्दैछु, खलङ्गा आएर दार्चुला जिल्लाको गर्सु, सरी गर्सु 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 खलङ्गा, नेपालको दार्चुला जिल्लाको सदरमुकाम खलङ्गा चाहिँ आइपुग्नुहोस्।
हस्को हस्को हस्को
त्यहाँदेखि तपाईँको नागरिकता बोकेको हुनु पर्यो, नागरिकता बोकेको हुनु पर्यो। त्यो नागरिकता देखाएर तपाईँ महाकाली नदीको पुल तरेर दार्चुला इन्डिया आएर त्यहाँबाट गाडी टन्नै पाउँछ, सानो गाडी स्कर्पियो बोलेरोमा 200 रुपियाँ तिरेर इन्डिया भएर चाहिँ तपाईँहरू गर्सु भन्ने गाउँमा आएर उत्रिने, अनि त्यहाँ 200 रुपियाँ भाडा तिर्ने। त्यसपछि तपाईँहरू फेरि महाकाली नदीको पुल तरेर नेपालको वारिपट्टि गाउँ मालगाउँ आउने। मालगाउँ आएपछि तपाईँहरू फेरि बाटै बाटो बाटै बाटो दुम्लिङ आउने। तपाईँहरू त्यही 3 टु 4 घन्टाको बाटो हिँडेर तपाईँ श्रमदाताको बेस क्याम्पमा आइपुग्नु हुनेछ। बाटो चाहिँ यसरी छ साथीहरू। यो भिडियोमा तपाईँहरू रिपिट गर्दै हेरेर आउने रुट बुझेर तपाईँहरू आउनुहोला। र तपाईँहरूलाई केही बाटोमा दुःख कष्ट पऱ्यो भने बरु तपाईँलाई खलङ्गासम्म लिन पनि यहाँबाट कोही साथीहरू पठाउला, गाइडको लागि पठाउला। तपाईँ निश्चिन्त भएर आउनुहोस्। काम सकेपछि काम चलिरहेछ यहाँ, तपाईँहरूको सबै चिज सेफ्टी सेक्युरिटी तपाईँलाई सबै छ।
सर।
तपाईँले नडराई नहिचकिचाइ आउनु होला भन्न चाहन्छु।
अनि त्यसरी आउँदाखेरि कोही कोही त अब एक दुईजना आउनुहुन्छ नि, त्यो खर्च चाहिँ स्वयं ओसेको लाग्छ कि पछि तपाईँले दिनुहुन्छ, के गर्नुहुन्छ?
हो, अहिलेसम्म चाहिँ अस्ति ग्रुपमा आउँदा चाहिँ स्वयं हाम्रो दार्चुला पुनर्निर्माण समितिको आर्थिक उसबाटै गरेको छ। र जति पनि तपाईँ दुई चारजना ग्रुप आउनुहुन्छ भने तपाईँहरू आफ्नो खर्च लाग्ने मिनिमम खर्च गरेर आउनुहोला। त्यसको हाम्रो यहाँनिर के भन्छ पुल निर्माण उसबाटै तपाईँहरूलाई पनि त्यसको रिकभर गरिदिने भनेर पनि हाम्रो प्लानिङ छ।
अघि तपाईँले प्लेनबाट पनि भन्नुभयो, प्लेनको पनि तिर्नुहुन्छ,
होइन, त्यो त होइन, साधारण खर्च गाडी बाई भेहिकल बाई गाडीहरू त्यो होइन,
कम्तीमा 2 हप्ता चाहिँ
तर त्यसरी आएर फेरि भोलिपल्टै फर्कियो भने होइन।
अनि आउने बाटो चाहिँ हो।
कम्तीमा 2 हप्ता फर्किने गरी आउनु।
अनि कम्तीमा तपाईँहरू त्यसरी यहाँ श्रमदान गरेर आउनुहोस् भने श्रमदाताले मनस्थिति इच्छा शक्ति के बनाएर आउनुहोस् भने कम्ती 2 हप्ताभन्दा ज्यादा गर्ने गरी आउनुहोला। घरको समस्याहरू के छ सबै अलिकति हल गरेर 2 हप्तासम्म बस्ने गरी आउनुहोला। र तपाईँहरू प्लेनबाट होइन गाडी घोडामा जसरी तपाईँहरू आएर चाहिँ तपाईँ मिनिमम कति लाग्ने खर्च हामीले हिसाब गरेका छौँ, एकजनाको मिनिमम खर्च हामीले हिसाब गरेका छौँ, त्यही अनुसार तपाईँ इस्टिमेट गरेका छौँ। त्यहीसँग तपाईँको फेरि तपाईँहरूले फुलफिल गर्नेछ हाम्रो यही निर्माण समिति मार्फत नै।
हस्, धेरै धेरै धन्यवाद sir.
ल, thank you so much तपाईँहरूलाई पनि।
Thank you so much.
ल यहाँ पनि हामी देखिरहेका छौँ यो बालुवा निकाल्ने काम हुँदैछ। यहाँका सामुदायिक वनका स्थानीय सामुदायिक वनका अध्यक्षज्यू हुनुहुन्छ यहाँनिर।
अब त्यति धेरै त ननिस्केला नि त, यहाँ तलबाट पनि ल्याउनु त पर्ला,
सकभर यहाँ खोलाहरूमा खोजे पनि पाइन्छ होला, पाइन्छ होला।
पाइन्छ होला है। हो ल, पक्कै पनि।
ल ल ल,
अनि कामको प्रगति देखेर, श्रमदाताहरूको काम देखेर कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म चाहिँ एकदम खुसी छु, किन भनेपछि जुन श्रम संस्कृति पार्टीले जुन अभियान गर्नुभएको छ होइन, यो पूर्वबाट जुन अभियान लिएर आउनुभयो त्यसको लागि एकदम हामी खुसी छौँ।
हजुर हजुर
किन भनेपछि जुन पूर्वबाट जुन यो कामहरू भयो होइन, उसले चाहिँ माननीय ज्यू खर्चोङपाज्यूले चाहिँ पूर्व धरानका पूर्व मेयर हुँदो रहेछ।
हजुर हजुर
अहिले चाहिँ उहाँ चाहिँ हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष साथै मान्यज्यू हुनुहुन्छ।
हजुर
भनेपछि उहाँले धेरै राम्रो काम गर्नुभयो धनकुटामा। यो राम्रो काम देखेर यो हाम्रो यहाँ दार्चुलाको अति दुर्गम ठाउँ र अति पिछडिएको ब्यास गाउँपालिका र ब्यास गाउँपालिकामा नि अति पिछडिएको वार्ड 2 हो।
धरानमा।
यहाँ चाहिँ यो जुन मल्ला दुम्लिङ ठाउँमा काठा दुम्लिङ भन्ने ठाउँमा यो झोलुङ्गे पुल भइरहेको छ। एकदम राम्रो प्रगति भइरहेको छ। हाम्रो लगभग लगभग यो पारीतिरको फाउन्डेसन क्लियर भई वारीतिरको केही ढुङ्गा लागेर केही अप्ठ्यारो भइ।
हजुर।